वासी हुनुहुन्छ, दार्जिलिङ सिक्किम एकीकरण भन्ने विषय त सिक्किमवासीले त नरुचाएको विषय हो नि त, होइन? तपाईँ सिक्किमवासी भएर पनि आज दार्जिलिङ सिक्किम एकीकरणको विषयमा तपाईँ पनि लागि परेको देखिरहेको छौँ हामीले, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो कुनै पनि दुई मत छैन कि सिक्किमको भूभाग चाहिँ दार्जिलिङ हो नि त, होइन? आज सिक्किममा तपाईँले एउटा कुरा तपाईँले क्लियर हुनुहोस्, 30% यहाँको नागरिकले मात्रै विरोध गर्छन्, 70%ले चाहिँ सिक्किम र दार्जिलिङको एकीकरणको पक्षमा चाहन्छन्। अब किन चाहन्छन् भन्दाखेरि हेर्नुहोस्, आज सिक्किम यस्तो सिचुएसनमा भइसकेको छ कि सिक्किमको इकोनोमिक हेर्नुहोस्, सिक्किमको जिडिपी हेर्नुहोस् है, सिक्किमको आय स्रोतहरू हेर्नुहोस्, होइन? बडो दुर्भाग्य कुरा, आज हामी त एकदमै दुःखले भन्नुपर्छ कि आज सिक्किममा कुनै पनि रेभेन्यू आउने ठाउँ छैन, कुनै पनि आय स्रोत जेनेरेट गर्ने ठाउँै छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रै भूभाग, हाम्रै छिमेकी, आज हेर्नुहोस् त, बङ्गलादेशीले आज सिक्किममा आज डोमिसलहरू पाइरहेछ, बिहारीहरूले पाइरहेको छ, होइन? पाकिस्तानहरूले चाहिँ आज सिक्किममा डोमिसलहरू पाइरहेछ। तर हाम्रै छिमेकी यहाँको के, यहाँको भोटिया, दार्जिलिङको भोटिया हाम्रो मान्छे होइनन्? यहाँको नेपाली के, दार्जिलिङको नेपाली हाम्रो मान्छे होइन? उनीहरूले पनि पाउनु पर्यो नि त। हाम्रो त भूभाग हो नि त। हाम्रै सिक्किमको भूभाग चाहिँ जब 1975 भन्दा अगाडि, होइन, जो चाहिँ राजाले इस्ट इन्डिया कम्पनीलाई चाहिँ लिजमा दिएको मात्रै हो नि त, होइन? किनभने बेचेको होइन नि त। बेचेको भए हामीले भन्नु केही पनि थिएन, हामी माग्ने थिएन हाम्रो अधिकार। मैले त दार्जिलिङलाई, सिक्किमलाई दार्जिलिङमा गएको भनेको होइन। सिक्किमको जुन चाहिँ भूभाग छ, सिक्किमको भूभाग चाहिँ भारत सरकारले रेखित रूपमा चाहिँ सार्वजनिक गर्नुपर्छ, कहाँको पर्छ, यदि सिक्किमको भूभाग भने झट्ट फर्काइदिनुपर्छ भनेर मैले त भन्दैछु। किन हाम्रो भूभाग भने हामी त थोरै हाम्रो मान्छेलाई बङ्गालको आज दाउसो त भनेर हामी बाँच्न दिँदैनौँ। हाम्रो भूभागले सिक्किम र दार्जिलिङको जुन चाहिँ सम्बन्ध छ, जुन चाहिँ हाम्रो एउटै माने हाम्रो एउटा संस्कृति छ, होइन? सिक्किममा त हाम्रो जुन चाहिँ एउटै भाषा छ, एउटै हाम्रो वेशभूषा छ, हामी एक भएर हामी त ठुलो सिक्किम र दार्जिलिङ सब जबसम्म हुँदैन, हेर्नुहोस्, जबसम्म सिक्किम र दार्जिलिङ एक हुँदैन, सिक्किममा भएको पनि त समस्याहरू छ नि त। सिक्किममा पनि त धेरै समस्याहरू छ नि। जस्तै आज लिम्बू तामाङको सिटहरू हेर्नुहोस्, होइन, धेरै समस्याको कारण भएको छ नि त, होइन? आज 2026मा त हाम्रो त यो डिमिनेटेसन हुनुपर्ने, तर पपुलेसनको आधारमा त बढाउने जग्गै छैन। लु छ भन्नुहोस् त, छँदै छैन नि। एउटै मात्रै उपाय छ, जबसम्म सिक्किम र दार्जिलिङ एकीकरण हुँदैन, सिक्किममा भएको न त लिम्बू तामाङले आफ्नो अधिकार पाउँछ, न त नेपालीको सिट पाउनेछ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ मलाई लाग्छ हामी भारतको 22औं राज्य हो, हामी त जनगण मन अधिनायका भन्दै जन्मिएका व्यक्तिहरू हौँ। हेर्नुहोस्, हामी राष्ट्रिय प्रेमी हौँ, हामी भारत प्रेमी हौँ। त्यसले गर्दा म यही चाहन्छु, भारत सरकारले यदि दार्जिलिङको भूभाग चाहिँ सिक्किमको हो भने चाहिँ चाँडोभन्दा चाँडो सिक्किम र दार्जिलिङको समस्यालाई चाहिँ एकदमै भारत सरकारले एकदम उच्च स्तरमा नजरअन्दाज गरेर चाहिँ समाधान गर्नु एकदमै जरुरी छ मलाई लाग्छ। त्यसले गर्दा सिक्किम र दार्जिलिङ एक भयो भने हेर्नुहोस्, हाम्रो कति आय सोर्सहरू छ, होइन? आज यो हामीले त महिना मरेपछि त भारत सरकारले कहिले दिन्छ र सेलेरी दिनुपर्ने अथवा यहाँनिर कन्ट्र्याक्टरलाई बिल गर्नुपर्ने त भएन नि त। हाम्रो अलग्गै हाम्रो त इन्कम सोर्स छ, होइन? आज धेरैभन्दा धेरै इन्कम सोर्सहरू छ, ताकि आज बङ्गाल सरकारले आज लगिरहेको छ, होइन? हामीले त आज इस्ट इन्डिया कम्पनीलाई दिएको हो नि त, हामीले त लिजमा राजाले, सिक्किमको राजाले, तर बङ्गाल सरकारलाई दिएको होइन नि त। आज बङ्गाल सरकारले पनि सिक्किमको टेरिटोरी एउटा भूभाग हो भन्दैछ भने चाहिँ आज सिक्किमले चाहिँ यता दार्जिलिङको भूभाग डकुमेन्ट्समा चाहिँ हाम्रो हो पनि भन्ने, आज सार्वजनिक पब्लिक अगाडि चाहिँ नलिने, त्यो त भएन नि त। त्यो दोहोरो कोल्टे नीति त भएन नि त। त्यसले गर्दाखेरि म त सिक्किमको एउटा गोर्खा सेवाको है एउटा कन्भेनर भएको नातामा सिक्किम बचाउने एउटै मात्रै विकल्प छ भविष्यमा गएर तपाईँको सिक्किम, यदि सिक्किम दार्जिलिङ एकीकरण भएन भने भोलि सिक्किम चाहिँ बङ्गलादेश र बिहार जस्तो भएर जानेछ, यो तपाईँहरूलाई भन्न चाहन्छु। धन्यवाद।